नेपालका पहाडी र हिमाली क्षेत्रमा वसन्त ऋतु सुरु हुँदै गर्दा प्राकृतिक अद्भुत रङले सजिन थाल्छ। रङहरूमध्ये सबैभन्दा आकर्षक र नेपालको राष्ट्रिय फूलका रूपमा चिनिने फूल हो लालिगुराँस। पूर्वी नेपालको लालिगुराँसको विशेष प्रकारका पाइन्छ। यहाँको चिसो र रमणीय वसन्तका कारण कहिलेकाहीँ यो फूल चिसो मौसममा पनि फुलेको देख्न सकिन्छ। यसैगरी ताप्लेजुङको प्रसिद्ध पाथिभरा क्षेत्रमा रातो मात्र होइन, गुलाबी र सेतो रङका गुराँसहरू पनि फुल्ने गर्दछन्। वसन्त सुरु भएसँगै यी रङ्गीचङ्गी फूलहरूले डाँडाकाँडाहरूलाई ढाक्न थाल्छन्, जसले त्यो क्षेत्रलाई अझ आकर्षक बनाउँछ। धनकुटाको भुतुङ गाउँमा पनि विशेष किसिमका गुराँसहरू पाइन्छ। स्थानीय बासिन्दाहरूले गुराँस फुल्नलाई खुसी र पर्वको सङ्केतको रूपमा पनि लिने गर्दछन्। यसैगरी पाँचथरको फिदिम बजार आसपासका पहाडी क्षेत्रमा पनि गुराँसका वनहरू प्रशस्त पाइन्छ। वसन्तमा ती डाँडाहरू रातो रङले ढाकिन्छन् र अद्भुत दृश्य सिर्जना गर्दछन्। कास्की जिल्लाको पोखरा नजिकका पहाडी क्षेत्रहरूमा पनि विभिन्न प्रकार र रङका गुराँसहरू फुल्ने गर्दछन्। यसरी नै नेपालको विभिन्न ठाउँमा फुल्ने लालिगुराँसले हाम्रो देशको प्राकृतिक सौन्दर्यलाई अझ समृद्ध र आकर्षक बनाएको छ।